समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। हरेक बुधबार बेलुकी 9 बजे प्रत्यक्ष रूपमा प्रसारण हुँदै आइरहेको कार्यक्रम जनतासँग प्रधानमन्त्री आज भने रेकर्डै हुनेछ। विशेष परिस्थितिका कारण आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने छैन। हेर्दै गर्नुहोला कार्यक्रम जनतासँग प्रधानमन्त्री। दर्शकवृन्द, हरियो वन नेपालको धन भन्ने उक्ति त निकै अघिदेखि चल्दै आएको हो। अझ यो उक्तिलाई गाउँ सहरमा पनि चरितार्थ गर्नको निमित्त सरकारले यो वर्ष करिब 5 करोड बिरुवा रोप्ने भनेको छ। यसको शुभारम्भ गएको शनिबार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको कोटेश्वरमा नास्पतिको बिरुवा रोपेर गर्नुभएको छ। एक रिपोर्ट। लौ हेर्नुहोस् त हाम्रो यो सहर, यस्तै हो त हाम्रो रहर। कंक्रिट नै कंक्रिटको जंगल, स्वच्छ हावा कहाँबाट पाउने होला? यो ठाउँमा दिल खोलेर श्वास फेर्ने कहिले होला हँ? कस्तो हुन्थ्यो होला हाम्रो यो सहर रुखै रुखले ढाकिए। हो, तपाई हाम्रो यो चाहना अब पुरा हुँदैछ। सरकारले यही वर्ष रोप्दैछ देशभर 5 करोड बिरुवा। अनि हुनेछ हाम्रो सहर हरित सहर, हाम्रो सडक हरित सडक, हाम्रो गाउँ हरित गाउँ। गएको असार 14 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नास्पतिको बिरुवा रोप्नु भई वृक्षारोपण वर्षको शुभारम्भ गर्नुभयो। कोटेश्वर कलङ्की खण्डमा एकै दिन रोपियो करिब 3000 बिरुवा। यही दिन रोपिए देशैभरि करिब 20 लाख बिरुवा। अबदेखि हरेक वर्ष असार 14 गतेमा मनाउने हो राष्ट्रिय वृक्षारोपण दिवस। सरकार आह्वान गर्दछ सबैलाई, अनुकूल ठाउँ मिलाएर होइन, ठाउँलाई अनुकूल बनाएर केही न केही बिरुवा रोपौँ, हाम्रो वातावरणलाई स्वच्छ बनाऊ, हाम्रो देशलाई हरियाली बनाऊ। अनि सफल हुनेछ हरियो वन नेपालको धन, अनि हुनेछ हाम्रो सहर रहर लाग्दो, अनि बन्नेछ देश समृद्ध नेपाल, सुखी नेपाली। दर्शकवृन्द, हामी नेपालीहरू साधारणतया निकै कम चिजमा आत्मनिर्भर छौँ। त्यस्तै कम चिजमा आत्मनिर्भर भएको मध्ये जुत्ता चप्पल पनि एउटा व्यवसाय हो। सरकारले पछिल्लो चरणमा आत्मनिर्भर हुँदै गइरहेको जुत्ता चप्पल उद्योगलाई संरक्षण गर्ने नीति अख्तियार गरेको छ। एक रिपोर्ट।
दर्शकवृन्द, सरकारले आर्थिक वर्ष 2076-77 का लागि गएको जेठ 15 गते प्रस्तुत गरेको बजेट आउँदो 2 हप्तापछि कार्यान्वयनमा आउँदैछ।
बजेट कार्यान्वयनको दिन नजिकैसँगै जुत्ता चप्पल उत्पादन गर्ने उद्यमी भीमलाल पौडेल उत्साही छन्। उनी उत्साही हुनुको तीनवटा कारण छन्। पहिलो, नेपाली जुत्ता चप्पल भारतसहित तेस्रो मुलुक निर्यात हुँदा व्यवसायीले अनुदान पाउनेछन्। दोस्रो, विदेशमा उत्पादन भएका जुत्ता चप्पल आयातमा थप 10% कर लगाइएको छ। र तेस्रो, जुत्ता चप्पलका लागि आवश्यक कच्चा पदार्थ आयातमा तयारी जुत्ता चप्पलमा भन्दा भन्सार दर कम्तीमा एक तह कम भएको छ।
आज जसरी तपाईँको इम्पोर्टमा सरकारले अलिकति जुन भन्सारको दरबन्दी बढाएको छ, त्यो साँच्चै लागू भयो भने निश्चित रूपमा नेपाली उद्योगहरूले जुन एउटा प्रतिस्पर्धा गर्न सक्छन्। हिजोको दिनमा तपाईँको तयारी जुत्ता र जुत्तामा लाग्ने मेटेरियलमा त्यति ठुलो भन्सारको दरमा त्यति ठुलो डिफ्रेन्स थिएन। तर आज जसरी 10% वृद्धि गरिसकेपछि अब अलिकति ठुलो डिफ्रेन्स पनि भएको छ। त्यसले गर्दाखेरि हामीलाई उत्पादन गरेर बजारमा प्रतिस्पर्धा गर्न सजिलो बनाएको छ।
सरकारले भारतसहित तेस्रो मुलुकमा निर्यात भएका छाला जुत्तामा कुल निर्यात मूल्यमा 3% रकम अनुदान दिने भएको हो। यसअघि अनुदान योग्य नेपाली वस्तु निर्यात हुँदा अनुदान पाउने देशको सूचीमा भारत समावेश थिएन। तर नेपाली छाला जुत्ता उद्यमीले भने अबदेखि भारत निर्यात गर्दा समेत अनुदान पाउने भएका हुन्। यो वर्ष मात्रै नेपालबाट 1 करोड जोड नेपाली जुत्ता चप्पल निर्यात भएको थियो। थोरै जोड जुत्ता बाहेक निर्यातको ठूलो बजार भारत नै हो। यसै गरी तयारी जुत्ता चप्पल आयातमा भने भन्सार दरमा थप 10% वृद्धि गरिएको छ। अबदेखि तयारी जुत्ता चप्पल आयात गर्दा व्यवसायीहरूले 30% भन्सार कर तिर्नुपर्नेछ। यसले विदेशी जुत्ता चप्पलसँगको प्रतिस्पर्धामा नेपाली उत्पादनलाई राहत मिलेको छ। चालु वर्षमा मात्र 4 करोड जोड विदेशी जुत्ता आयात भएको थियो। आत्मनिर्भर बन्दै गएको नेपाली छाला जुत्तालाई संरक्षण गर्ने नीति अनुसार सरकारले तयारी जुत्ता चप्पल आयातलाई निरुत्साहित गर्न निर्यातमा अनुदान र आयातमा भन्सार दर वृद्धि गरेको हो। स्वदेशी जुत्ता चप्पल उद्योगीहरूको सधैँ गुनासो हुने गर्थ्यो, तयारी जुत्ता चप्पल र कच्चा पदार्थको भन्सार दर एउटै हुँदा हामी मारमा पर्यौँ भन्ने। उनीहरूको यो गुनासो पनि सरकारले समाधान गरेको छ। तयारी जुत्ता चप्पलमा भन्सार दर वृद्धि गरेर कच्चा पदार्थ आयातमा भने भन्सार दर यथावत कायम गरेको छ सरकारले। कच्चा पदार्थ आयातमा सामान अनुसार 15 देखि 20% सम्म भन्सार कर तिरे पुग्छ। नेपालमा तयारी जुत्ता उत्पादन गर्ने 1500 उद्योग छन्। यी उद्योगबाट 4 करोड जोड जुत्ता चप्पल उत्पादन हुन्छ। तर उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन गर्ने हो भने 12 करोड जोड जुत्ता चप्पल उत्पादन गर्न सकिन्छ। नेपाली बजारमा हाल वार्षिक 7 करोड जोड जुत्ता चप्पलको माग छ। एक जोड जुत्ता तयारी हुन करिब 45 देखि 50 प्रकारका कच्चा पदार्थ प्रयोग हुन्छन्।
बनाउने भन्ने एउटा फर्मुला हुन्छ।
धेरै प्रकारका कच्चा पदार्थका लागि अझै पनि विदेशमै भर पर्नुपर्ने अवस्था छ। नेपालमा गाई र गोरुका छाला बाहेक बाँकी सबै प्रकारका कच्चा पदार्थ उत्पादन गर्न सम्भव छ। यो 5-6 वर्षको बीचमा नेपाल सोलमा आत्मनिर्भर भइसकेको छ। अरू खालका कच्चा पदार्थ उत्पादन गर्ने उद्योगहरू धमाधम खुल्दैछन्। अबको केही वर्षभित्रमै कच्चा पदार्थ उत्पादनमा समेत नेपाल आत्मनिर्भर हुने यस क्षेत्रका उद्योगीहरूको विश्वास छ।
राज्यले यसलाई अत्यन्त सकारात्मक ढङ्गले हेरिरहेको हामीले पाएका छौँ र विश्वास गरेको क्षेत्रको रूपमा जुत्ता चप्पल र छालाजन्य वस्तुको क्षेत्र परेको हामीले पाएका छौँ र जुत्ता उद्योगी, जुत्ता चप्पल उद्योगीहरूले आयातलाई प्रतिस्थापन गर्न सक्छन् र यी वस्तुहरू अन्य मुलुकहरूमा निर्यात गर्न सकियो भनेदेखि देशको बढ्दो व्यापार घाटालाई कम गर्नको निमित्त यो क्षेत्रले योगदान पुर्याउन सक्छ भन्ने कुराको विश्वास, यति ठुलो विश्वास राज्यले यो अवधिमा गरेको छ। त्यसले हामी उद्यमी व्यवसायीहरू अत्यन्त उत्साहित भएका छौँ।
अहिले यो क्षेत्रमा 50,000ले प्रत्यक्ष रोजगारी पाएका छन्, जसमध्ये अधिकांश महिलाले रोजगारी पाएका छन्। अहिले भइरहेको जुत्ता चप्पल उद्योगले पूर्ण क्षमतामा सञ्चालन हुने र कच्चा पदार्थका पर्याप्त उद्योग खुल्न सके थप 3 लाख रोजगारी यही क्षेत्रले दिन सक्ने उद्योगीहरूको दाबी छ।
दर्शकवृन्द, यी त थिए केही आशा जगाउने रिपोर्टहरू। अझै हामीसँग आशा उत्साह जगाउने रिपोर्टहरू बाँकी नै छन्। हेर्दै गर्नुहोला कार्यक्रम जनतासँग प्रधानमन्त्री।
यही हो तुइन, दुई किनारामा गाडेको पोल, त्यही पोलमा टाँगिएको लट्ठा, त्यसैमा झुन्डाइएको कोक्रे, तल खोला। हो, यही हो तुइन। साधारणतया तुइनको लम्बाइ 14 मिटर हुन्छ। हातले फलामको डोरी तानेर नदी वार पार गर्नुपर्छ। खास गरी केटाकेटी र बुढाबुढीको लागि यो निकै सकसपूर्ण छ। नुन तेल किन्न मात्रै जाने महिलाहरू एक्लै तुइन तान्न सक्दैनन्। तान्न नसकेपछि नदी तर्न सकिँदैन। त्यसैले को आउला र सँगै पारी तरौला भनेर घन्टौं कुरेर बस्नुपर्छ। त्यस्तै हविगत छ स्कुले विद्यार्थीहरूको पनि। भन्छन् कतिखेर घिर्नीले हातका औला खाइदिन्छ, पत्तै पाइन्न।
त्यो लट्ठामा पुरै काँडा निस्क्यो। जस्तो माथिको लट्ठाको काँडा निस्केपछि अब त्यो त हातले समाउनु बित्तिकै च्याप्पै हातै त्यहाँ टाँसिन्छ। तुइनको त्यो लट्ठामा घिर्नीमा पसेर चडप्पै यति चडक्कै, यो तिनवटा औँलै छैन यति।
कतिपय दृश्यहरू मनै कुडाउने खालका छन् अनि कतिजनाका हात पीडाका डोबले भरिएका छन्। कतिका पीडाका डोब मनमा गढेका छन्, कहिल्यै नमेटिने गरी। हो, तुइनले बनाएका कति डोबहरू कहिल्यै नमेटिने खालका छन्। यस्तै एउटा सम्झिँदै आङ जिरिङ्ग हुने घटना छ 5 वर्ष अघिको। गोर्खाको गण्डकी गाउँपालिका 8 घ्यालचोकका 5 जनाले तुइनबाट नदी तर्न खोज्दा ज्यान गुमाउनु पर्यो। पारी खेत थियो, वारी थियो घर, बीचमा त्रिशुली नदी। खेतमा काम सकेर घरमा फर्कने क्रममा उनीहरू तुइन चढेका थिए। त्यो दिन तुइनको कोक्रोमा 10 जना चढेका थिए। कोक्रो खोलाको बीच भागमा आइपुग्दै थियो। कोक्रोको भार खैरको पोलले थाम्न सकेन। पोल चरक्क चर्कियो। त्रिशुलीको बीचमा कोक्रे झर्यो। 5 जनालाई खोलाले बगायो। हिम्मत साथ लट्ठा समाएर बस्नेहरू मात्रै बाँच्न सफल भए।
श्रीमानलाई हात छोडिसक्नु भएको रहेछ, यतापट्टिबाट कठालामा समातेँ, मेरो त दुईवटा बाबुहरू छ, हात नछोड्नुहोस्, कोर्के छिनेर बगाएर यदि जहाँ लगे पनि यो कोर्केबाट कसैले देख्नुभयो भने हामीलाई उतारिदिनुहुन्छ होला। त्यतिखेर सम्झिँदा अहिले पनि रुन आउँछ। दाजुभाइ दिदीबहिनीहरू त्यसरी जानुभएको थियो, सबै मिलेर यसरी चढेको सरर झऱ्यो, अनि यसरी पौडी खेलेको जस्तो गरेर लाइनमा जानुभयो। लागेको थियो दाजुभाइहरू दिदीबहिनीहरू, एउटा दिदी हुनुहुन्थ्यो, अनि अरू सबै उत्रिनुहुन्छ होला, कसैले उतारिदिनुहुन्छ होला। हारगुहार पनि मागेँ, बेसरी चिच्याएँ, नदीको छेउमा बसेर जति चिच्याएँ नि कसले सुन्यो।
जो बाँचे उनीहरूको मनमा पनि सधैँ एउटै डर छ, यही तुइनको सहारामा जीवन धान्नु छ। हामी पनि कसरी बाँचुला हँ? बजार जान निस्किएकी धादिङ नेपालटारकी लक्ष्मी अर्यालले आफूलाई अस्पतालमा भेटेपछि यस्तै लाग्न थालेको छ।
कपाल लामो थियो अनि सल पनि यस्तै घाँटीमा थियो अनि एक्कासी हावाले उ गरेपछि त्यसको जुन घिर्नी हुन्छ त्यो घिर्नीमा गएर मेरो कपाल सबै बेर्यो। कपाल बेरेपछि सर्लक्क यहाँको कपाल जति लगेर मेरो घाउ बन्यो, सबै खुनको भोल बग्यो। खुनको भोल बगेपछि मलाई त्यति थाहा भएन। काठमाडौँ जान म 20 मिनट ढिला गरेको भए मात्रै मेरो जिउ नै गइसकेको थियो।
यस्तो पीडा बेहोर्ने अरू पनि धेरै छन्। गएको साउन महिनामा तुइनका कारण भोगेको समस्याको अनुभव सुनाउन सम्झना बोहरा काठमाडौँ आइन्। उनीसँगै थिइन् धादिङकै विमला श्रेष्ठ पनि। उनीहरू जनतासँग प्रधानमन्त्री कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग तुइनका विषयमा कुराकानी गर्न राजधानी आएका हुन्। सो कार्यक्रममा पीडितहरूले आँसु पुस्दै आफ्ना गुनासा फुकाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि आँखा रसाएको थियो। तर पीडितहरू त्यति बेला खुसी मिसिएको आश्चर्यमा परे जति बेला आफ्नो पीडामा आँसु बगाउने प्रधानमन्त्री ओलीबाट नै पहिलो पटक 2072 सालमा प्रधानमन्त्री हुँदा उक्त घोषणा भएको थाहा पाए। तुइन युगको अन्त गराउने प्रधानमन्त्री ओलीको घोषणापछि तुइन विस्थापन कार्यले तीव्रता पायो। घोषणा हुँदा त्यति बेला देशभर 161वटा तुइन थिए। अहिले ती तुइन भएका ठाउँमा झोलुङ्गे पुल बनेका छन्। यसबाट 10 लाख जनताले आफ्नो जीवनलाई सजिलो बनाउन पाएका छन्। तुइन विस्थापित भई झोलुङ्गे पुल बनेपछि गाउँमा आर्थिक क्रियाकलाप बढ्न थालेको छ।
धेरै परिवर्तन भयो नि सर। हामी भारी बोकेर खोलामा हिँड्थ्यौँ है, तुइनमा झुन्डेर हिँड्दाखेरि हात काटे यस्तो अवस्था भयो भनेदेखि अहिले हाम्रो त स्वर्गलोक भएको छ, स्वर्गलोक यो झोलुङ्गे पुल भएको हुनाले चाहिँ।
हामी पारी वारी गर्नलाई भारी बोकेर हिँड्नलाई खोलामा तरेर हिँड्नु पर्थ्यो, यति यति डुबेर हिँड्नु पर्थ्यो। अहिले त अब खोला तर्नु परेन, डुब्नु परेन, यति सजिलोसँग पुलमा हिँड्दाखेरि त हामीलाई त धेरै खुसी लागेको छ।
पारी वारी जाने, केही बोक्ने, यताउति जाने सबैमा सजिलो भएको छ।
स्वास्थ्य चौकी र स्कुलसम्म क्रमशः बिरामी र विद्यार्थी सजिलै पुग्न थालेका छन्।
पारीका बच्चा वारी पढ्नै आउन पाउँदैन थियो। उनीहरू गाउँमा नजिक स्कुल छैन, वारी त मावि ठुलो स्कुल छ नि, त्यहाँ आउँ भने अब खोलाले दिँदैन। अहिले साना एक कक्षा दुई कक्षा पढ्ने बच्चाहरू पनि सबै आउँछन्।
अब हामीले राम्रोसित पढ्न पाउँछ, अब स्कुलमा टाइममा पुग्न सक्छौँ हामी।
विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्यमा आफन्त इष्टमित्रलाई बोलाउन सजिलो भएको छ। ठूलो कुरा दिउँसो मात्र होइन, राति पनि नदी तर्न सकिने भएको छ। सबैभन्दा ठूलो कुरा अब नदीमा खसेर मरिँदैन भन्ने आत्मविश्वास मानिसहरूमा पलाएको छ। हो, यही हो तुइन, जसलाई झोलुङ्गे पुलले विस्थापित गर्दैछ र तुइन युगको अन्त हुँदैछ।
यो तुइनबाट यात्रा गर्नु भनेको असाध्यै वेदनापूर्ण छ, यो कठिन छ। किनभने तुइनको त्यो जुन हाम्रो चाहिँ व्हिल हुन्छ, चक्काले चाहिँ त्यो लट्ठालाई चाहिँ खियाएर सियोको टुप्पो जस्तो धारमा हातले तानेर तर्नुपर्ने अत्यन्त कठिन र पीडादायक यात्राको अन्त्य भएको छ। र जहाँ जहाँ हामीले तुइन विस्थापित गरेर चाहिँ झोलुङ्गे पुल निर्माण गरेको छौँ त्यहाँ अत्यन्त उत्साह भएको छ हामीलाई। विगतमा तुइन भएको कारणले गर्दा उत्पादनमा कम थियो भने जस्तो नगदे बालीहरू, अहिले नगदे बालीहरू लगाएर गाई पालन, भैँसी पालन र दुधहरू ल्याउन र मार्केटसम्म लान सहज महसुस गर्नुभएको उहाँहरूले।
यदि अन्नबालीको पनि सरकार हुन्थ्यो भने धान प्रधानमन्त्री हुन्थ्यो, किनकि नेपालको भोक नै धानले धानेको छ। धेरै नेपाली किसानको जीवनयापन पनि धानले नै धानेको छ। देशको अर्थतन्त्र पनि धेरथोर धानले नै धानेको छ। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 33% रहेको छ र कुल गृहस्थ उत्पादनमा धानको योगदान 12% रहेको छ। कुल कृषि उत्पादनमा भने 21% धानको योगदान रहेको छ। धान र नेपाली अर्थतन्त्र त यसरी गाँसिएको छ कि भनिन्छ धानको उत्पादनमा 10%ले वृद्धि भयो भने कुल गृहस्थ उत्पादनमा 1%ले वृद्धि हुने गर्दछ। नेपाल सरकार त्यसै कारण पनि अन्नबालीको प्रधानमन्त्री धान बालीलाई ज्यादा जोड दिएको छ। सरकारले कृषि क्षेत्रको उत्पादकत्व बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात गरेको छ भने धान उत्पादनमा वृद्धि गर्न धान सुपर जोन कार्यक्रम लागू गरेको छ।
विभिन्न चाहिँ इन्फर्मेसनहरू, अर्थ मन्त्रालयको चाहिँ डकुमेन्टहरू, यिनीहरूमा अहिले के आइरहेछ भने हामी धानमा चाहिँ आत्मनिर्भर हुन सकेनौँ र चामलहरू आयात गर्न परिरहेको अवस्था छ भन्ने देखिएको हुनाले चामलमा आयात चाहिँ प्रतिस्थापन गर्न र आत्मनिर्भर हुनको लागि हामीले चाहिँ सुपर जोन कार्यक्रमहरू चाहिँ विभिन्न जिल्लामा सञ्चालन गरिरहेछौँ।
एउटा तथ्याङ्क अनुसार नेपालमा वार्षिक 60 लाख मेट्रिक टन धान आवश्यक पर्दछ। करिब 53 लाख मेट्रिक टन धान नेपालमै उत्पादन हुन्छ। जति अपुग्छ भारतबाट आयात गरिन्छ। मनाङ र मुस्ताङ बाहेक देशका सबै जिल्लामा धान खेती हुन्छन् र देशको कुना कुनामा धान खपत हुन्छ।
आत्मनिर्भर मात्रै होइन, हामीले बेच्ने अवस्थामा जान सकिने पर्याप्त सम्भावना छ। डाटाले बताउँछ झन्डै 15 लाख हेक्टरमा नर्मल सिजन राइस अनि 1.5 लाख जति हेक्टरमा चैते राइस, बोरो राइस यो समेत गर्न सकिन्छ। तर पहिलो प्रिरिक्विजिट हामीले पानीको बढाउनु पर्यो। मल ठिक छ, हामीले जेन तेन जसरी तसरी ल्याउँछौँ। हामीले अहिले प्रोक्योरमेन्ट प्लान बनाएर the very first day साउनदेखि नै हामी यो खरिद कार्यमा लाग्छौँ।
नेपालमा धान खेतीका लागि योग्य कुल 15,52,469 हेक्टर जमिन रहेको छ, तर सबैमा धान उत्पादन हुँदैन। कतै सिँचाइको अभावमा हुँदैन, कतै भएका खेती पनि किरा लागेर नष्ट हुन्छ। झापा र मोरङमा भने धान खेती अत्याधिक हुन्छ। खेती मात्र हुँदैन, उत्पादन नै अत्याधिक हुन्छ। त्यसैले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको धान सुपर जोन कार्यालय झापाकै कचनकबल गाउँपालिकाको बनियानीमा स्थापना गरिएको छ। जहाँ उत्पादन त्यही सरकारको नजर। वा कस्तो गजबको योजना! किन स्थापना गरियो झापामा?
झापा चाहिँ एकदमै धान उत्पादनको लागि एकदमै सम्भाव्य क्षेत्र, सिँचाइको सुविधा पनि प्रशस्त भएको र त्यहाँ केही प्रविधिहरू हामीले चाहिँ लग्यौँ भने आधुनिक प्रविधिहरू हामीले उत्पादनलाई चाहिँ एकदमै वृद्धि गरेर धान आयात गर्नको लागि चाहिँ अथवा चाहिँ धान आयात प्रतिस्थापन गर्नको लागि केही मात्रामा भए पनि सहयोग पुर्याउँछ भनेर नै हामीले झापा जस्ता जिल्लाहरू एकदम उत्पादनशील जिल्लाहरू चाहिँ हामीले रोजेका छौँ।
2 वर्ष भयो यहाँ धान सुपर जोन कार्यक्रम लागू भएको। 2 वर्षमा दशकौंमा पनि नहुने प्रगति भएको छ। धानको उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ उत्पादकत्व वृद्धिका लागि आवश्यक यन्त्रीकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था गर्ने जस्ता काम भएका छन्। कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना भएका छन्। आखिर सपना देखेपछि त हो पुरा हुने। सपना देखियो, पुरा भयो, अझ हुने प्रक्रियामा छ। सरकारले धानमा आत्मनिर्भर हुने लक्ष्य राखेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको धान सुपर जोन कार्यालयले सरकारको लक्ष्य बमोजिम काम गर्दैछ। कृषिमा आधारित नेपाली अर्थतन्त्रलाई उद्योगको रूपमा रूपान्तरण गर्ने भन्दा पनि आधुनिक, व्यावसायिक, दिगो र प्रतिस्पर्धी कृषि बनाउने उद्देश्यका साथ धान सुपरजोन कार्यक्रमलाई अघि बढाएको छ। उद्योगधन्दा भन्दा दिगो कृषि आजको आवश्यकता हो।
हामी औद्योगिकरणमा पनि जानै पर्छ, किन भन्दा उद्योग बिना इम्प्लोइमेन्टको कुरा छ, रोजगारको कुरा छ, इन्कमको कुरो छ, देशले प्रोस्पेरिटी गर्ने कुरा छ। कृषि भनेको उद्योगसँग जोडिनुपर्छ। एउटा उत्पादित काउलीलाई हामीले बन्दालाई हलाले ट्र्याक्टरले जोतेर हिलामा गाड्ने होइन, त्यसलाई अचार बनाउने अथवा त्यसका पोस्ट हार्भेस्ट प्रोसेसिङमा जाने र उद्योगमा हामी जाने हो। त्यसतर्फको सोच हामी लाग्नुपर्छ। दिगो कृषि भनेकै के हो भने हामीले एक्सटर्नल इनपुटको सबभन्दा कम प्रयोग गर्ने भन्ने हो। हामीले सम्भावना के छ, क्लाइमेट चेन्जसँग हामीले एडप्ट हुँदै जाने कुरा हो। अब नेपालका सन्दर्भमा दुईटै अवसर छन्।
सुपरजोनले मुख्यतः उत्पादन प्रशोधनदेखि बजारीकरणसम्म संलग्न हुने कृषक, सहकारी, कृषि उद्यमी, कृषक फर्म, उद्योगपतिहरू सबैलाई सम्बोधन गर्ने किसिमले विशेष कार्य गर्दै आएको छ। कृषकलाई सिँचाइ, मल र उपकरणमा अनुदान दिने, प्राविधिक सहयोगको सुविधा दिने, नयाँ प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने, नेपाल कृषि अनुसन्धान केन्द्रद्वारा सिफारिस गरिएका धानका जातलाई अघि बढाउने र धान खेतीको क्षेत्र विस्तार गर्ने कार्य धान सुपरजोनले गर्दै आएको छ।
धान दुई पालि विस्तार गर्ने। यसमा चाहिँ हामीले बिउदेखि अन्तिम जुन हार्भेस्टिङसम्मको हामीले चाहिँ धान काट्नेसम्मको चाहिँ सबै सेवाहरू चाहिँ हामीले परियोजना इकाइबाट चाहिँ हामीले चाहिँ प्रदान गर्छौँ। यसमा चाहिँ अब खास गरी चाहिँ हाम्रो अब जल मल बिउ भन्छौँ होइन, खासमा चाहिँ बिउ हामीले उन्नत खालका बिउहरू हामीले वितरण गर्ने, 50% अनुदानमा सम्म हामीले चाहिँ वितरण गर्ने र अरू यन्त्रहरूमा आवश्यक पर्ने यन्त्रहरू जस्तै धान रोप्नलाई आवश्यक यन्त्रदेखि लिएर चाहिँ काट्ने जुन मेसिनहरू चाहिँ रिपर भन्छ त्यसको चाहिँ 50% अनुदानमा हामीले सहकारी समूहहरूलाई चाहिँ हामीले चाहिँ प्रदान गर्छौँ।
झापा र मोरङ धान खेतीको केन्द्रबिन्दु नै भए पनि विगतमा झापाका किसानहरू सिँचाइको उचित प्रबन्ध नहुँदा झन्डै हार मानिसकेका थिए। तर जसै सुपरजोन कार्यक्रम लागू भयो, किसान हर्षित भए। सुपरजोनले सिँचाइका लागि स्यालो ट्युबवेल, सौर्य ट्युबवेल लगायतका सिँचाइका व्यवस्थामा अनुदान प्रदान गर्दा कृषकहरू हर्षित मात्र भएनन्, निकै लाभान्वित पनि भए।
यसमा आर्थिक सहयोग पनि पाएका छौँ र प्राविधिक सहयोग पनि पाएका छौँ। आर्थिक सहयोग जस्तै अब जहाँ सिँचाइ सुविधा उपलब्ध छैन त्यहाँ साना सिँचाइ, सोलर पम्पको व्यवस्था गरिदिनु भएको छ। उन्नत जातको बिउ पनि उपलब्ध गराइदिनु भएको छ र माटो परीक्षण सम्बन्धी पनि सहुलियत रूपमा, साथै त्यो कृषि चुना पनि 50% अनुदानमा उपलब्ध गराइदिनु भएको छ सुपरजोनबाट। र त्यसले गर्दा अहिले हामी धेरै उत्पादन पहिलेको भन्दा उत्पादन पनि अहिले बढाएका छौँ।
यता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपरजोन कार्यालयकै सहयोगमा झापा गौरादह 5 का 2000 महिला किसानहरूले एकीकृत कृषि सहकारी खेतीका माध्यमबाट धान उत्पादनमा जिल्लामै नमुना खेती गरिरहेका छन्। महारानी झोडा साना किसान कृषि सहकारी संस्था लिमिटेडमा आबद्ध यी 2000 महिलाहरूले हाल 100 बिघा जमिनमा धान उत्पादन गर्दै आएका छन्। महिलाहरूको यस प्रयासलाई निकै उदाहरणीय प्रयासको रूपमा लिँदै आएको छ। सुपरजोन कार्यक्रम तथा गत सालको प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत प्रदान गरिएको 2-2 लाख रुपैयाँ बराबरको आर्थिक सहयोग उनीहरूलाई प्राप्त भएको छ। 2000 महिला किसानले 100 बिघा जमिनबाट 1 करोड रुपियाँ बराबरको वार्षिक 5000 मन धान उत्पादन गर्दै आएका छन्। 78वटा परिवारको जग्गा प्रयोग गरिएको यस खेतीमा प्रति बिघा 32 मन धान र घण्टाको 60 रुपैयाँ ज्याला पनि महिलाहरूले प्राप्त गर्दै आएका छन्। सहकारी समूहकी अध्यक्ष मिना ढकाल भन्छन्,
त्यो सहकारी खेती अहिले 78 परिवार, 78 जना शेयर सदस्यको परिवारको खेती हो भने अरू 2000सँग पुर्याउने चाहिँ हाम्रो उद्देश्य लक्ष्य छ सहकारीको। त्यस्तै खालका चाक्ला चाहिँ गत सालबाट हामीले 20 बिघामा सुरुवात गऱ्यौँ भने अब अरू अरू वर्ष अब 15 वर्षभित्रमा चाहिँ हामीले यो हाम्रो साबिक महारानी झोडा हाम्रो कार्यक्षेत्रभरिका खेतीलाई चाहिँ चाक्लाबन्दी गरेर लिएर जानुपर्छ र खेतीलाई उब्जा खेतीमा राम्ररी आय आर्जन गर्नको लागि चाहिँ यो सहकारी खेती एकदमै राम्रो मोडल हो भन्ने हामीलाई लागेको छ।
यी परिश्रमी महिलाहरूले यति मात्र नभएर 2 करोड 80 लाख बराबरको सामूहिक बिउ प्रशोधन तथा भण्डारण केन्द्र पनि स्थापना गरेका छन्। नेपाल सरकारको 80% अनुदानमा बनेको यस बिउ प्रशोधन तथा भण्डारण केन्द्रमा गत वर्ष 427 टन बिउ उत्पादन गरिएको थियो। यस वर्ष भने 700 टन बिउ उत्पादन हुने लगभग तय भएको छ। महिला कृषकको समूहले धान सुपरजोन कार्यालयको सहयोगमा धानको 2 बाली मात्रै गर्दै आएका छन्। अबको वर्षमा 3 बालीको पनि प्रयोग गर्ने योजना रहेको उनीहरू बताउँछन्। सुपरजोन कार्यक्रमले यस आर्थिक वर्षमा मात्र 100वटा स्यालो ट्युबवेल र 20वटा सौर्य ट्युबवेल सिँचाइ प्रणाली जडान गरिसकेको छ। यसका लागि 1 करोड 48 लाख भन्दा बढी रकम अनुदान निकासा गरिसकिएको छ। तर यसको प्रभाव के त? धान खेती र कृषकलाई के फाइदा होला त? प्रश्न यहाँ उठ्न सक्छ। यस व्यवस्थापछि आगामी आर्थिक वर्षमा थप 1200 हेक्टर जमिनमा 2 बाली धान खेती हुनेछ। यसको प्रत्यक्ष लाभ किसानले लिनेछन्, देशको अर्थतन्त्रले लिनेछ। देश समृद्ध हुँदा देशवासी यसको प्रत्यक्ष हकदार हुनेछन् अनि देशवासीले भन्नेछन्, स्याबास सरकार।
उत्पादनमा चाहिँ नयाँ तरिकाले जुन हामीले चाहिँ सिफारिस गरेका जातहरू, हामीले सिफारिस गरेका मलखादहरू र चाहिँ जुन एउटा बाली व्यवस्थापन हुन्छ राम्रो गरेका किसानहरूको चाहिँ हामीले गत वर्षको भन्दा यसपालि चाहिँ 10% सम्म चाहिँ उत्पादन चाहिँ उत्पादकत्व वृद्धि भएको छ हैन।
सुपरजोन कार्यक्रमले कृषि उपकरण तथा प्रविधितर्फ 14वटा पावर ट्रेलर, 18वटा रिपर, एउटा थ्रेसर, स्वचालित रिपर 2वटा र ड्रम सिडर 15वटा गरी कुल 40 लाख बराबरको कृषि उपकरण अनुदान प्रदान गरिसकेको छ। थपिने 1200 हेक्टर जमिनमा कृषकहरूले आफ्नो 50% लगानीबाट यी सुविधा प्रयोग गर्दै आएका छन्। तर स्थानीय कृषक भागीरथा प्याकुरेल सुपरजोनले यस्ता सीमित समयका लागि मात्र प्रयोग हुने उपकरणमा अनुदान 50 होइन, कमसेकम 80% हुनुपर्ने बताउँछिन्।
15 दिन चलेर थन्किने इक्विपमेन्टहरूलाई चाहिँ युवालाई स्वरोजगार बन्ने किसिमको उनीहरूलाई उपयुक्त तालिम र युवाहरूले चाहिँ केही गर्न खोजेका छन् भने उनीहरूलाई अरू केही सेवा प्रत्यक्ष रूपले फाइदा दिने किसिमको सेवाहरूलाई चाहिँ उस्याएर उनीहरूलाई आत्मबल बढ्ने किसिमका सेवाहरू प्रदान गर्नु पर्यो। र 15 दिन चलेर थन्किने जुन इक्विपमेन्टहरू छन्, औजारहरू छन्, यिनीहरूलाई चाहिँ कम्तीमा पनि 85% राज्यले र 15% मात्र त्यो समूह सहकारीले बिहोर्ने गरेका कार्यक्रमहरू ल्याउनु पर्यो।
झापा कचनकवल गाउँपालिकाको बनियानीमा धान सुपरजोन कार्यालयको पहिलो चरणको लक्ष्य 1000 हेक्टर जमिनमा व्यावसायिक खेती विस्तार गर्नु रहेको छ। परम्परागत खेतीलाई परिवर्तन जो गर्नु थियो निकै ठुलो चुनौती थियो, तर सुपरजोन कार्यालयले आफ्नो कुशल कार्यक्षमता देखाउँदै लक्ष्य प्राप्त मात्र गरेन, लक्ष्यभन्दा दोब्बर जमिनमा व्यावसायिक खेती विस्तार गर्यो, अर्थात् 2000 हेक्टर जमिनमा व्यावसायिक खेती विस्तार गर्यो। आज यस कार्यक्रमबाट 150 सहकारी समूहका 5000 भन्दा बढी किसानहरू लाभान्वित भइरहेका छन्। प्रत्येक दिन थप सहकारी अनुदानका लागि आवेदन दिन आउँछन्।
एउटा गाउँपालिका र एउटा नगरपालिका हो। त्यसमा चाहिँ कचनकवल गाउँपालिकामा सबै वडाहरूमा चाहिँ हाम्रो कार्यक्षेत्र हो भने भद्रपुर नगरपालिकामा 3टा 1 2 3 हो हैन। यसमा चाहिँ 108वटा चाहिँ समूह सहकारीहरू चाहिँ आबद्ध हुनुहुन्छ हाम्रो यसमा र चाहिँ 5000 लगभग 5000 करिब परिवारहरूलाई, घर परिवारलाई चाहिँ यसबाट चाहिँ हाम्रो यो परियोजना इकाइबाट चाहिँ उहाँहरूले सेवा लिनुभएको छ।
देशको प्रधानमन्त्री झापाबाटै चुनिनु भएको छ। अन्नबालीको प्रधानमन्त्री पनि झापाबाटै। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत फस्टाउने प्रश्न छ। यसो हुँदा नेपाली किसानको आयस्रोत, जीवनस्तर लगायतका कुरामा बढोत्तरी हुने नै छ। यसले आयात प्रतिस्थापन गरेर समग्र देशको समृद्धिमै ठूलो भूमिका निर्वाह गर्न सक्छ अनि पुरा हुनेछ समृद्ध नेपाल, सुखी नेपालीको सपना।
दर्शकवृन्द, कार्यक्रम जनतासँग प्रधानमन्त्रीको आजलाई निर्धारित समय सकिएको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? हामीलाई केही लेख्न, केही भन्न र केही सुझाव दिन नबिर्सनुहोला। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।